कहिलेकाहीँ देशको राजनीति यस्तो अवस्थामा पुग्छ जहाँ मानिसहरूले आशा गुमाउन थाल्छन्। भ्रष्टाचार बढ्दै जान्छ, पुराना नेताहरूले गरेको वाचा पूरा हुँदैन, जनताले नयाँ सोच भएको मानिस खोज्न थाल्छन्। यही समयमा कहिलेकाहीँ अनपेक्षित ठाउँबाट नयाँ नेता जन्मिन्छ।
36 वर्षको एक युवक थिए। उनी पेसाले सिभिल इन्जिनियर थिए, तर उनको अर्को पहिचान पनि थियो। उनी ऱ्यापर थिए। उनको गीतहरू मनोरञ्जनका लागि मात्र थिएनन्। उनका गीतहरूमा भ्रष्टाचारको विरोध थियो, राजनीति प्रणालीको आलोचना थियो र जनताको आवाज थियो। उनका गीतहरू युवामाझ लोकप्रिय हुँदै गए। धेरै मानिसहरूले पहिलो पटक कसैले उनीहरूको मनको कुरा बोलेको महसुस गरे। उनका शब्दहरूले साहस दिन थाले। मानिसहरूले उनलाई केवल कलाकार होइन, परिवर्तनको आवाजको रूपमा हेर्न थाले। एक दिन उनले ठूलो निर्णय गरे। गीतमा मात्र विरोध गरेर परिवर्तन हुँदैन भन्ने सोचेर उनले राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। उनले मेयरको चुनाव स्वतन्त्र उम्मेद्वारको रूपमा लड्ने घोषणा गरे।
धेरै मानिसहरूले सुरुमा उनलाई गम्भीरतापूर्वक लिएनन्, तर जनताले उनको इमानदारीमा विश्वास गरे। अन्तत चुनावको नतिजा आयो। सबैलाई आश्चर्यचकित पार्दै उनी मेयर बने। स्वतन्त्र उम्मेद्वार भएकाले उनी कुनै दलको दबावमा थिएनन्। उनले सहरको विकास र सुधारमा ध्यान दिए। जनताले उनलाई फरक किसिमको नेता भनेर हेर्न थाले। त्यसपछि देशमा एक दुखद घटना भयो। जेन जीको आन्दोलनको क्रममा 19 जना बालबालिकाको ज्यान गयो। देश स्तब्ध भयो। जनताको भावनामा गहिरो चोट पुग्यो। त्यो समयमा धेरैले उनलाई तुरुन्तै प्रधानमन्त्री बन्न आग्रह गरे, तर उनले एउटा फरक निर्णय गरे। उनले भने, म चुनाव जितेर मात्र प्रधानमन्त्री बन्छु, जनताको मतबिना म त्यो पद लिन्न। उनको यो निर्णयले जनताको मन जित्यो। धेरै मानिसहरूले उनलाई साँचो लोकतन्त्रमा विश्वास गर्ने नेता भनेर हेर्न थाले। उनको लोकप्रियता देशभर फैलियो। चुनावको लागि उनले घन्टी रोजे। समय बित्यो, चुनाव आयो, परिणाम आयो र परिणाम ऐतिहासिक थियो। उनको पार्टीले बहुमत प्राप्त गर्यो। एक समय गीत मार्फत भ्रष्टाचारको विरोध गर्ने ऱ्यापर आज देशको प्रधानमन्त्री बन्ने भए। तर वास्तविक यात्रा अहिले सुरु भएको छ। पार्टीभित्र नेतृत्वको चुनौती छ, सरकार गठनको चुनौती छ र सबैभन्दा ठूलो चुनौती भनेको जनताको विश्वास कायम राख्नु हो। नयाँ पार्टीको उदयले देशमा आशा जन्माएको छ, तर प्रश्न अझै बाँकी छ, के यो नयाँ नेतृत्वले देशलाई साँच्चै नयाँ दिशामा लैजान सक्छ?
त्यो त समयले नै बताउँछ। अहिले कुरा गर्न चाँडो होला।